सम्पूर्ण साथीहरूमा नमस्कार। हाम्रो यस स्टडी विथ मी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। सधैँ फेरि पनि नयाँ विषयवस्तु लिएर उपस्थित भएका छौँ। आज भने कन्स्टिट्युसनल ल अर्थात् संवैधानिक कानुनको पार्ट 2 भिडियो लिएर म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। पार्ट 1 मा हामीले धेरै प्रश्नहरूलाई समेट्ने प्रयास गरेका छौँ र बाँकी प्रश्नहरू यस भिडियोमा रहनेछन्। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीले अपलोड गरेका अन्य भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। भिडियोलाई सुरु गरौँ प्रश्न नम्बर 1 बाट। प्रश्न नम्बर 1 रहेको छ, न्याय परिषद सम्बन्धी व्यवस्था नेपालको संविधानको धारा कतिमा रहेको छ? अप्सन ए धारा 149, अप्सन बी धारा 151, अप्सन सी धारा 153, अप्सन डी धारा 155। यसको सही उत्तर छ अप्सन सी धारा 153। त्यसैगरी प्रश्न नम्बर 2, न्याय परिषदमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ? अप्सन ए 3 जना, अप्सन बी 4 जना, अप्सन सी 5 जना र अप्सन डी 6 जना। यसको सही उत्तर छ अप्सन सी 5 जना। त्यसैगरी प्रश्न नम्बर 3, नेपालको संविधान अनुसार न्याय परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? अप्सन ए राष्ट्रपति, अप्सन बी प्रधान न्यायाधीश, अप्सन सी प्रधानमन्त्री, अप्सन डी सङ्घीय कानुन तथा न्यायमन्त्री। यसको सही उत्तर छ अप्सन बी प्रधान न्यायाधीश। त्यसैगरी प्रश्न नम्बर 4, न्याय परिषदको काम ध्याएका मध्ये कुन हो? अप्सन ए न्यायाधीशको नियुक्ति, सरुवा र अनुशासन सम्बन्धी कारबाही, अप्सन बी न्यायाधीशको विषयमा पर्न आएको उजुरीको छानबिन गर्न जाँचबुझ समिति गठन गर्ने, अप्सन सी न्याय प्रशासन सम्बन्धी अन्य विषयको सिफारिस गर्न वा परामर्श दिने, अप्सन डी माथिका सबै। यसको सही उत्तर छ अप्सन डी माथिका सबै। त्यसैगरी प्रश्न नम्बर 5, न्याय सेवा आयोग सम्बन्धी व्यवस्था नेपालको संविधानको धारा कतिमा रहेको छ? अप्सन ए धारा 154, अप्सन बी धारा 155, अप्सन सी धारा 156 र अप्सन डी धारा 157। यसको सही उत्तर छ अप्सन ए धारा 154। त्यसैगरी प्रश्न नम्बर 6, न्याय सेवा आयोगमा कति सदस्य रहने व्यवस्था रहेको छ? अप्सन ए 4 जना, अप्सन बी 5 जना, अप्सन सी 6 जना, अप्सन डी 7 जना। यसको सही उत्तर छ अप्सन बी 5 जना। त्यसैगरी प्रश्न नम्बर 7, न्याय सेवा आयोगको अध्यक्ष को हुने व्यवस्था रहेको छ? अप्सन ए महान्यायाधिवक्ता, अप्सन बी राष्ट्रपति, अप्सन सी कानुन मन्त्री, अप्सन डी प्रधान न्यायाधीश। यसको सही उत्तर छ अप्सन डी प्रधान न्यायाधीश। त्यसैगरी प्रश्न नम्बर 8, महान्यायाधिवक्ता सम्बन्धी व्यवस्था नेपालको संविधानको धारा कतिमा व्यवस्था रहेको छ? अप्सन ए भाग 12 को धारा 154, अप्सन बी भाग 12 धारा 155, अप्सन सी भाग 12 धारा 157, अप्सन डी भाग 12 धारा 159। यसको सही उत्तर छ अप्सन सी भाग 12 धारा 157। त्यसैगरी प्रश्न नम्बर 9, महान्यायाधिवक्ताको नियुक्ति कसले गर्ने व्यवस्था रहेको छ? अप्सन ए न्याय परिषदको सिफारिसमा राष्ट्रपतिले, अप्सन बी न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले, अप्सन सी प्रधानमन्त्रीको सिफारिसमा न्याय परिषदले, अप्सन डी प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले। यसको सही उत्तर छ अप्सन डी प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले। त्यसैगरी प्रश्न नम्बर 10, महान्यायाधिवक्ताको पद बहाल अवधि कति वर्षको हुने व्यवस्था रहेको छ? अप्सन ए प्रधानमन्त्रीले चाहेको अवधिसम्म, अप्सन बी 4 वर्ष, अप्सन सी 5 वर्ष र अप्सन डी 6 वर्ष। यसको सही उत्तर छ अप्सन ए प्रधानमन्त्रीले चाहेको अवधिसम्म। प्रश्न नम्बर 11, जिल्ला सभाको काम कर्तव्य र अधिकार दिएका मध्ये कुन हो? अप्सन ए जिल्लाभित्रका गाउँपालिका र नगरपालिकाबीच समन्वय गर्ने, अप्सन बी विकास तथा निर्माण सम्बन्धी कार्यमा सन्तुलन कायम गर्न सोको अनुगमन गर्ने, अप्सन सी जिल्लामा रहने सङ्घीय र प्रदेश सरकारी कार्यालय र गाउँपालिका र नगरपालिकाबीच समन्वय गर्ने, अप्सन डी माथिका सबै।
यसको सही उत्तर छ अप्सन डी माथिका सबै। त्यसैगरी प्रश्न नम्बर 12, अन्तर्प्रदेश परिषद सम्बन्धी व्यवस्था संविधानको कुन धारामा रहेको छ? अप्सन ए धारा 230, अप्सन बी धारा 231, अप्सन सी धारा 233, अप्सन डी धारा 234। यसको सही उत्तर छ अप्सन डी धारा 234। त्यसैगरी प्रश्न नम्बर 13, अन्तर्प्रदेश परिषद गठन गर्नुको प्रमुख उद्देश्य दिएका मध्ये कुन हो? अप्सन ए सङ्घ र प्रदेश तथा प्रदेश प्रदेशबीच उत्पन्न राजनैतिक विवाद समाधान गर्न, अप्सन बी सङ्घ र प्रदेश तथा प्रदेश प्रदेशबीच आर्थिक विवाद समाधान गर्न, अप्सन सी सङ्घ र प्रदेश तथा प्रदेश प्रदेशबीच उत्पन्न अधिकार क्षेत्र सम्बन्धी विवाद समाधान गर्न, अप्सन डी माथिका सबै। यसको सही उत्तर छ अप्सन ए सङ्घ र प्रदेश तथा प्रदेश प्रदेशबीच उत्पन्न राजनैतिक विवाद समाधान गर्न। त्यसैगरी प्रश्न नम्बर 14, अन्तर्प्रदेश परिषदको अध्यक्ष हुने को हुने व्यवस्था रहेको छ? अप्सन ए राष्ट्रपति, अप्सन बी प्रधानमन्त्री, अप्सन सी प्रदेश मुख्यमन्त्री, अप्सन डी गृहमन्त्री। यसको सही उत्तर छ अप्सन बी प्रधानमन्त्री। त्यसैगरी प्रश्न नम्बर 15, अन्तर्प्रदेश परिषदमा रहने सदस्य दिएको मध्ये कुन सही छ? अप्सन ए गृहमन्त्री, अर्थमन्त्री र सम्बन्धित प्रदेशका मुख्यमन्त्री, अप्सन बी उप प्रधानमन्त्री, गृहमन्त्री र सम्बन्धित प्रदेशका मुख्यमन्त्री, अप्सन सी गृहमन्त्री, अर्थमन्त्री र सम्बन्धित प्रदेशका मन्त्री, अप्सन डी माथिको कुनै पनि होइन। यसको सही उत्तर छ अप्सन ए गृहमन्त्री, अर्थमन्त्री र सम्बन्धित प्रदेशका मुख्यमन्त्री। त्यसैगरी प्रश्न नम्बर 16, नेपालको संविधान अनुसार कतिवटा संवैधानिक अङ्ग तथा निकाय रहेका छन्? अप्सन ए 7वटा, अप्सन बी 9वटा, अप्सन सी 10वटा, अप्सन डी 13वटा। यसको सही उत्तर छ अप्सन डी 13वटा। त्यसैगरी प्रश्न नम्बर 17, तल दिएको मध्ये कुन चाहिँ संवैधानिक अङ्ग होइन? अप्सन ए राष्ट्रिय मानवाधिकार आयोग, अप्सन बी राष्ट्रिय ज्येष्ठ नागरिक आयोग, अप्सन सी निर्वाचन आयोग, अप्सन डी लोकसेवा आयोग। यसको सही उत्तर छ अप्सन बी राष्ट्रिय ज्येष्ठ नागरिक आयोग। त्यसैगरी प्रश्न नम्बर 18, संवैधानिक अङ्गका प्रमुख आयुक्त र आयुक्तको पदावधि कति वर्षको हुन्छ? अप्सन ए 3 वर्ष, अप्सन बी 4 वर्ष, अप्सन सी 5 वर्ष र अप्सन डी 6 वर्ष। यसको सही उत्तर छ अप्सन डी 6 वर्ष। त्यसैगरी प्रश्न नम्बर 19, अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी व्यवस्था संविधानको कुन धारामा रहेको छ? अप्सन ए भाग 20 धारा 238, अप्सन बी भाग 21 धारा 237, अप्सन सी भाग 21 धारा 238, अप्सन डी भाग 22 धारा 239। यसको सही उत्तर छ अप्सन सी भाग 21 धारा 238। त्यसैगरी प्रश्न नम्बर 20, महालेखा परीक्षक सम्बन्धी व्यवस्था संविधानको कुन धारामा उल्लेख छ? अप्सन ए धारा 239, अप्सन बी धारा 240, अप्सन सी धारा 241 र अप्सन डी धारा 245। यसको सही उत्तर छ अप्सन बी धारा 240। त्यसैगरी प्रश्न नम्बर 21, निर्वाचन आयोग सम्बन्धी व्यवस्था संविधानको भाग कतिमा रहेको छ? अप्सन ए भाग 24 धारा 244, अप्सन बी भाग 25 धारा 245, अप्सन सी भाग 25 धारा 244, अप्सन डी भाग 24 धारा 245। यसको सही उत्तर छ अप्सन डी भाग 24 धारा 245। त्यसैगरी प्रश्न नम्बर 22, राष्ट्रिय मानवाधिकार आयोग सम्बन्धी व्यवस्था संविधानको कुन धारामा रहेको छ? अप्सन ए धारा 248, अप्सन बी धारा 249, अप्सन सी धारा 250, अप्सन डी धारा 251। यसको सही उत्तर छ अप्सन ए धारा 248। त्यसैगरी प्रश्न नम्बर 23, राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी व्यवस्था नेपालको संविधानको भाग कतिमा रहेको छ? अप्सन ए भाग 26, अप्सन बी भाग 27, अप्सन डी सी भाग 28 र अप्सन डी भाग 29। यसको सही उत्तर छ अप्सन सी भाग 28। त्यसैगरी प्रश्न नम्बर 24, नेपालको संविधान अनुसार राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? अप्सन ए राष्ट्रपति, अप्सन बी प्रधानमन्त्री, अप्सन सी रक्षा मन्त्री र अप्सन डी गृहमन्त्री। यसको सही उत्तर छ अप्सन बी प्रधानमन्त्री। त्यसैगरी प्रश्न नम्बर 25, संविधान अनुसार राष्ट्रिय सुरक्षा परिषदमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ? अप्सन ए 5 जना, अप्सन बी 6 जना, अप्सन सी 7 जना र अप्सन डी 9 जना। यसको सही उत्तर छ अप्सन सी 7 जना। त्यसैगरी प्रश्न नम्बर 26, नेपालभर वा कुनै खास क्षेत्रमा लागू हुने गरी सङ्कटकालीन अवस्थाको घोषणा गर्ने आदेश वा आदेश जारी गर्ने अधिकार कसलाई रहेको छ? अप्सन ए राष्ट्रपति, अप्सन बी प्रधानमन्त्री, अप्सन सी गृहमन्त्री र अप्सन डी रक्षा मन्त्री। यसको सही उत्तर छ अप्सन ए राष्ट्रपति। त्यसैगरी प्रश्न नम्बर 27, दिएका मध्ये कुन मौलिक हक सङ्कटकालीन अवस्थामा समेत निलम्बन गर्न नसकिने व्यवस्था रहेको छ? अप्सन ए सूचनाको हक, अप्सन बी श्रमको हक, अप्सन सी सम्मानपूर्वक बाँच्न पाउने हक र अप्सन डी उपभोक्ताको हक। यसको सही उत्तर छ अप्सन सी सम्मानपूर्वक बाँच्न पाउने हक। त्यसरी प्रश्न नम्बर 28, संविधान संशोधन सम्बन्धी व्यवस्था संविधानको कुन धारामा व्यवस्था गरिएको छ? अप्सन ए धारा 273, अप्सन बी धारा 274, अप्सन सी धारा 276, अप्सन डी धारा 278। यसको सही उत्तर छ अप्सन बी धारा 274। त्यसैगरी प्रश्न नम्बर 29, कुनै अदालत, न्यायिक वा अर्धन्यायिक निकायले गरेको सजायलाई कानुन बमोजिम राष्ट्रपतिले कुन धारा प्रयोग गरी आम माफी दिन सक्ने व्यवस्था रहेको छ? अप्सन ए धारा 275, अप्सन बी धारा 276, अप्सन सी धारा 277 र अप्सन डी धारा 278। यसको सही उत्तर छ अप्सन बी धारा 276। त्यसैगरी प्रश्न नम्बर 30, संवैधानिक परिषद सम्बन्धी व्यवस्था संविधानको कुन धारामा रहेको छ? अप्सन ए धारा 280, अप्सन बी धारा 281, अप्सन सी धारा 283, अप्सन डी धारा 284। यसको सही उत्तर छ अप्सन डी धारा 284। त्यसरी प्रश्न नम्बर 31, संवैधानिक परिषदको अध्यक्ष को रहने व्यवस्था रहेको छ? अप्सन ए राष्ट्रपति, अप्सन बी प्रधानमन्त्री, अप्सन सी प्रधान न्यायाधीश, अप्सन डी कानुन तथा न्यायमन्त्री। यसको सही उत्तर छ अप्सन बी प्रधानमन्त्री। त्यसैगरी प्रश्न नम्बर 32, नेपालको राजधानी काठमाडौँमा रहनेछ भनी संविधानको कुन धारामा उल्लेख गरिएको छ? अप्सन ए धारा 288, अप्सन बी धारा 278, अप्सन सी धारा 287, अप्सन डी धारा 289। यसको सही उत्तर छ अप्सन ए धारा 288। त्यसैगरी प्रश्न नम्बर 33, संसदीय सुनवाई हुने पद दिएका मध्ये कुन हो? अप्सन ए प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश, अप्सन बी न्याय परिषदका सदस्य, अप्सन सी संवैधानिक निकायका प्रमुख वा पदाधिकारी र राजदूत, अप्सन डी माथिका सबै। यसको सही उत्तर छ अप्सन डी माथिका सबै। त्यसैगरी प्रश्न नम्बर 34, प्रतिनिधि सभाका समितिले दिएका मध्ये कुन संवैधानिक निकायको प्रतिवेदन लगायतका काम कारबाहीको अनुगमन र मूल्याङ्कन गर्न नपाउने व्यवस्था रहेको छ? अप्सन ए निर्वाचन आयोग, अप्सन बी अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अप्सन सी राष्ट्रिय मानव अधिकार आयोग र अप्सन डी लोकसेवा आयोग। यसको सही उत्तर छ अप्सन सी राष्ट्रिय मानव अधिकार आयोग। त्यसैगरी प्रश्न नम्बर 35, नेपालको संविधान अनुसार स्थानीय न्यायिक समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ? अप्सन ए नगर तथा गाउँपालिकाको प्रमुख, अप्सन बी नगर तथा गाउँपालिकाको उपप्रमुख, अप्सन सी नगर तथा गाउँ कार्यपालिकाको सदस्य, अप्सन डी माथिका सबै।
यसको सही उत्तर छ अप्सन बी नगर तथा गाउँपालिकाको उपप्रमुख। त्यसैगरी प्रश्न नम्बर 36, स्थानीय न्यायिक समितिमा कति सदस्य रहने व्यवस्था छ? अप्सन ए 3 सदस्य, अप्सन बी 4 सदस्य, अप्सन सी 5 सदस्य, अप्सन डी 6 सदस्य। यसको सही उत्तर छ अप्सन ए 3 सदस्य। त्यसरी प्रश्न नम्बर 37, तल दिएका मध्ये कुन देशमा लिखित संविधान छैन? Option A Bharat, option B संयुक्त अधिराज्य, अप्सन सी संयुक्त राज्य अमेरिका, अप्सन डी कुनै पनि होइन। यसको सही उत्तर छ अप्सन बी संयुक्त अधिराज्य अर्थात् बेलायत। त्यसैगरी प्रश्न नम्बर 38, विश्वको सबैभन्दा छोटो संविधान कुन हो? अप्सन ए अमेरिकाको संविधान, अप्सन बी भारतको संविधान, अप्सन सी बेलायतको संविधान, अप्सन डी नेपालको संविधान। यसको सही उत्तर छ अप्सन ए अमेरिकाको संविधान। विश्वको सबैभन्दा लामो संविधान कुन हो? अप्सन ए अमेरिकाको संविधान, अप्सन बी नेपालको संविधान, अप्सन सी भारतको संविधान, अप्सन डी बेलायतको संविधान। यसको सही उत्तर छ अप्सन सी भारतको संविधान। त्यसैगरी प्रश्न नम्बर 40, दिव्योपदेश कसले जारी गरेको हो? Option A Jayaprakash Malla, option B Jangbahadur Rana, option C Yaksha Malla र अप्सन डी पृथ्वीनारायण शाह। यसको सही उत्तर छ option D Prithvinarayan Shah. Option A प्रश्न नम्बर 41, तल दिएका मध्ये कुनले नेपाललाई धर्मनिरपेक्षको राज्यको रूपमा वर्णन गर्दछ? अप्सन ए मौलिक हक, अप्सन बी संविधानको प्रस्तावना, अप्सन सी राज्यका नीति, अप्सन डी राज्यका निर्देशक सिद्धान्त। यसको सही उत्तर छ अप्सन बी संविधानको प्रस्तावना। प्रश्न नम्बर 42, नेपालको संविधान अनुसार कसले अध्यादेश जारी गर्न सक्नेछ? अप्सन ए प्रधान न्यायाधीश, अप्सन बी प्रधानमन्त्री, अप्सन सी राष्ट्रपति, अप्सन डी सभामुख। यसको सही उत्तर छ अप्सन सी राष्ट्रपति। त्यसैगरी प्रश्न नम्बर 43, नेपालको पहिलो प्रधान न्यायाधीश को हो? Option A Hariprasad Paudel, option B Khilraj Regmi, option C Hariprasad Pradhan, option D Krishnakumar Shrestha. यसको सही उत्तर छ अप्सन सी हरिप्रसाद प्रधान। त्यसैगरी प्रश्न नम्बर 44, नेपालको पहिलो महिला प्रधान न्यायाधीश को हो? Option A Lila Shrestha Subba, option B Bindeshwari Shah, option C Sushila Karki, option D Vidyadevi Bhandari. यसको सही उत्तर छ अप्सन सी सुशीला कार्की। त्यसैगरी प्रश्न नम्बर 45, प्रधान न्यायाधीशको नियुक्ति कसले र कसको सिफारिसमा हुने व्यवस्था रहेको छ? अप्सन ए न्याय परिषदको सिफारिसमा राष्ट्रपतिले, अप्सन बी संवैधानिक परिषदको सिफारिसमा प्रधानमन्त्रीले, अप्सन सी न्याय परिषदको सिफारिसमा प्रधानमन्त्रीले, अप्सन डी संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले। यसको सही उत्तर छ अप्सन डी संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले। त्यसैगरी प्रश्न नम्बर 46, सर्वोच्च अदालतका न्यायाधीशको नियुक्ति कसले र कसको सिफारिसमा हुने व्यवस्था रहेको छ? अप्सन ए न्याय परिषदको सिफारिसमा राष्ट्रपतिले, अप्सन बी संवैधानिक परिषदको सिफारिसमा प्रधानमन्त्रीले, अप्सन सी न्याय परिषदको सिफारिसमा प्रधानमन्त्रीले, अप्सन डी संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले। यसको सही उत्तर छ अप्सन ए न्याय परिषदको सिफारिसमा राष्ट्रपतिले। त्यसैगरी प्रश्न नम्बर 47, संवैधानिक उपचारको हक डट डट अन्तर्गत पर्दछ। अप्सन ए मौलिक हक, अप्सन बी कानुनी हक, अप्सन सी संवैधानिक अधिकार, अप्सन डी प्राकृतिक अधिकार। यसको सही उत्तर छ अप्सन ए मौलिक हक। त्यसैगरी प्रश्न नम्बर 48, सर्वोच्च अदालतको स्थापना कहिले भएको हो? Option A 2011, option B 2012, option C 2013, option D 2015। यसको सही उत्तर छ अप्सन सी 2013। त्यसैगरी प्रश्न नम्बर 49, नेपालमा पहिलो मुलुकी ऐन कहिले जारी भएको हो?
Option A Bikram Samvat 1990, option B Bikram Samvat 1910, option C Bikram Samvat 2020, option D Bikram Samvat 1920। यसको सही उत्तर छ अप्सन बी विक्रम सम्वत 1910। त्यसै गरी प्रश्न नम्बर 50, मुलुक ऐन 1910 कसको पालामा जारी भएको हो? Option A Jangbahadur Rana, option B Surendra Shah, option C Mahendra Shah, option D Bhimsen Thapa. यसको सही उत्तर छ अप्सन ए जङ्गबहादुर राणा। त्यसै गरी प्रश्न नम्बर 51, मानव न्यायशास्त्र कसले लेखेका हुन्? Option A Ram Shah, option B Jayasthiti Malla, option C Haridev Malla, option D Pratap Malla. यसको सही उत्तर छ अप्सन बी जयस्थिति मल्ल। त्यसै गरी प्रश्न नम्बर 52, सर्वोच्च अदालतले कति प्रकारका रिट निवेदनहरू जारी गर्दछ? Option A 2, option B 3, option C 4, option D 5। यसको सही उत्तर छ अप्सन डी 5। त्यसै गरी प्रश्न नम्बर 53, नेपालको पहिलो सभामुख को हुन्? Option A Krishna Prasad Bhattarai, option B Ganesh Man Singh, option C Tanka Prasad Acharya, option D Chiranjeevi Nepal. यसको सही उत्तर छ अप्सन ए कृष्णप्रसाद भट्टराई। त्यसै गरी प्रश्न नम्बर 54, कानुन बनाउन संसदमा पेश गरेको मस्यौदालाई के भनिन्छ? अप्सन ए अध्यादेश, अप्सन बी ऐन, अप्सन सी नजिर, अप्सन डी विधेयक। यसको सही उत्तर छ अप्सन डी विधेयक। त्यसै गरी प्रश्न नम्बर 55, नेपालमा कतिवटा उच्च अदालत रहेका छन्? अप्सन ए 7वटा, अप्सन बी 14वटा, अप्सन सी 9वटा, अप्सन डी 8वटा। यसको सही उत्तर छ अप्सन ए 7वटा। त्यसै गरी प्रश्न नम्बर 56, कस्तो हकलाई मौलिक हक भनिन्छ? अप्सन ए कानुनद्वारा सुनिश्चित गरिएको अधिकार, अप्सन बी संविधानद्वारा सुनिश्चित गरिएको अधिकार, अप्सन सी राज्यद्वारा सुनिश्चित गरिएको अधिकार, अप्सन डी सन्धि सम्झौताद्वारा सुनिश्चित गरिएको अधिकार। यसको सही उत्तर छ अप्सन बी संविधानद्वारा सुनिश्चित गरिएको अधिकार। त्यसै गरी प्रश्न नम्बर 57, मौलिक हक डट को हक हो? अप्सन ए राज्य विरुद्ध, अप्सन बी जनता विरुद्ध, अप्सन सी जीवजन्तु विरुद्ध, अप्सन डी नागरिक विरुद्ध। यसको सही उत्तर छ अप्सन ए राज्य विरुद्धको हक हो। त्यसरी प्रश्न नम्बर 58, कार्यपालिकाको मुख्य कार्य तलका मध्ये कुन हो? अप्सन ए कानुन बनाउने, अप्सन बी कानुनको कार्यान्वयन गर्ने, अप्सन सी कानुनको संशोधन गर्ने, अप्सन डी कानुनको व्याख्या गर्ने। यसको सही उत्तर छ अप्सन बी कानुनको कार्यान्वयन गर्ने। त्यसै गरी प्रश्न नम्बर 59, नेपालमा कहिलेदेखि नेपाल बार एसोसिएसनले वकिललाई लाइसेन्स दिन सुरु गरेको हो? अप्सन ए सन् 1990, अप्सन बी सन् 1995, अप्सन सी सन् 1998, अप्सन डी सन् 2000। यसको सही उत्तर छ अप्सन बी सन् 1995। त्यसै गरी प्रश्न नम्बर 60, विधिको शासन अर्थात् रुल अफ ल कसले विकास गरेका हुन्? Option A Marshall, option B AB Dicey, option C Bentham, option D Austin. यसको सही उत्तर छ अप्सन बी एबी डायसी। त्यसै गरी प्रश्न नम्बर 61, संविधान डट डटको परिणाम हो। अप्सन ए मौलिक हक, अप्सन बी राजाको इच्छा, अप्सन सी जनआन्दोलन, अप्सन डी युद्ध। यसको सही उत्तर छ अप्सन सी जनआन्दोलनको परिणाम हो। त्यसै गरी प्रश्न नम्बर 62, स्वतन्त्र, निष्पक्ष र सक्षम अदालत वा न्यायिक निकायबाट निष्पक्ष सुनवाईको अधिकार डट डट सिद्धान्तसँग सम्बन्धित छ। अप्सन ए प्राकृतिक न्याय, अप्सन बी नैतिक न्याय, अप्सन सी सामाजिक न्याय, अप्सन डी माथिका सबै। यसको सही उत्तर छ अप्सन ए प्राकृतिक न्याय। त्यसै गरी प्रश्न नम्बर 63, नेपाल ल क्याम्पसको स्थापना कहिले भएको हो? Option A Bikram Samvat 2010, option B Bikram Samvat 2012, option C Bikram Samvat 2013, option D Bikram Samvat 2011।
यसको सही उत्तर छ अप्सन डी विक्रम सम्वत 2011। त्यसैगरी प्रश्न नम्बर 64, नेपाल ल क्याम्पसले कहिलेदेखि एलएलबी कोर्सको सुरुवात गरेको हो? अप्सन ए सन् 1987, अप्सन बी सन् 1990, अप्सन सी सन् 1890, अप्सन डी सन् 2010। यसको सही उत्तर छ अप्सन बी सन् 1990। त्यसैगरी प्रश्न नम्बर 65, विश्वको पहिलो लिखित संविधान कुन देशको हो? Option A Bharat, option B चीन, अप्सन सी अमेरिका, अप्सन डी बेलायत। यसको सही उत्तर छ अप्सन सी अमेरिका। प्रश्न नम्बर 66, नेपालको वैधानिक कानुन 2004 निर्माणका लागि भारतबाट कतिजना सहयोगी आएका थिए? अप्सन ए 3 जना, अप्सन बी 2 जना, अप्सन सी 5 जना, अप्सन डी 7 जना। यसको सही उत्तर छ अप्सन ए 3 जना। यहाँ चाहिँ अलिकति अब अप्सन राख्न छुटेको रहेछ है। यसको सही उत्तर छ 3 जना। त्यसै गरी प्रश्न नम्बर 67, संविधान सभाबाट निर्मित पहिलो संविधान कुन देशको हो? अप्सन ए बेलायत, option B Bharat, option C Nepal, option D France. यसको सही उत्तर छ अप्सन डी फ्रान्स। त्यसै गरी प्रश्न नम्बर 68, नेपालको संविधान संविधान सभाबाट निर्मित कतिौँ संविधान हो? अप्सन ए 41औँ, अप्सन बी 44, अप्सन सी 46औँ, अप्सन डी 51औँ। यसको सही उत्तर छ अप्सन बी 44औँ। त्यसै गरी प्रश्न नम्बर 69, अनुसूचीको सट्टा परिच्छेद उल्लेख भएको संविधान कुन हो? अप्सन ए नेपालको वैधानिक कानुन 2004, अप्सन बी नेपालको अन्तरिम शासन विधान 2007, अप्सन सी नेपालको अधिराज्यको संविधान 2015, अप्सन डी नेपाल अधिराज्यको संविधान 2047। यसको सही उत्तर छ अप्सन बी नेपालको अन्तरिम शासन विधान 2007। हस् त, धन्यवाद। आजलाई यति नै। यहाँहरूको इक्जाम एकदमै राम्रो होस्, अल the best भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।